आफै गर, आफै गर। Do it yourself. Do it yourself. आफै गर। रुख पछाडि नलुक्नुस्। रुख पछाडि नलुक्नुस्। Do not hide behind the tree. Do not hide behind the tree. के तिमीलाई थाहा छ? के तिमीलाई थाहा छ? Do you know? Do you know? के तिमीलाई थाहा छ? मेरो काममा हस्तक्षेप नगर। मेरो काममा हस्तक्षेप नगर। Do not interfere in my work. Do not interfere in my work. मेरो काममा हस्तक्षेप नगर। के तिमीसँग मोबाइल छ? के तिमीसँग मोबाइल छ भन्नुपर्दा हामीले Do you have a mobile? Do you have a mobile? के तिमीसँग मोबाइल छ? के तिमीसँग कलम छ भन्नुपर्दा, के तिमीसँग कलम छ भन्नुपर्दा हामीले Do you have pencil? Do you have a pencil? के तिमीसँग कलम छ? के तिमी उसलाई चिन्छौ? के तिमी उसलाई चिन्छौ भन्नुपर्दा Do you know her? Do you know her? के तिमी उसलाई चिन्छौ? के तिमीलाई म मनपर्छ? के तिमीलाई म मनपर्छ भन्नुपर्दा हामीले Do you like me? Do you like me? के तिमीलाई म मन पर्छ? Do you like me? के तिमीलाई याद छ? के तिमीलाई याद छ भन्नुपर्दा हामीले Do you remember? Do you remember? के तिमीलाई याद छ? मलाई लाग्छ। मलाई लाग्छ भन्नुपर्दा हामीले I think. I think. मलाई लाग्छ। म विश्वास गर्छु। म विश्वास गर्छु। I believe. I believe. म विश्वास गर्छु। मलाई थाहा छ। मलाई थाहा छ। I know. I know. मलाई थाहा छ। I see. I see. म देख्छु। म देख्छु। I see. म गर्नेछु। म गर्नेछु। I will. म गर्नेछु भन्नुपर्दा हामीले I will भन्नुपर्छ। I will. म गर्नेछु। I can. म सक्छु। I can. म सक्छु। मलाई थाहा छैन भन्नुपर्दा हामीले मलाई थाहा छैन। I don't know. मलाई थाहा छैन। I don't know. मलाई थाहा छैन। मलाई उत्तर थाहा छैन। मलाई उत्तर थाहा छैन भन्नुपर्दा हामीले I don't know the answer. I don't know the answer. मलाई उत्तर थाहा छैन। म सहमत छु। म सहमत छु भन्नुपर्दा हामीले I agree. I agree. म सहमत छु। I disagree. I disagree. म असहमत छु। म असहमत छु भन्नुपर्दा हामीले I disagree भन्नुपर्छ। I disagree. म असहमत छु। I forget. I forget. मैले बिर्सिएँ। मैले बिर्सिएँ। I forget. I forgot. I forgot. मैले बिर्सेँ। मैले बिर्सेँ। I forgot. मेरो किताब बिर्सेँ। I forgot my book. मैले मेरो किताब बिर्सेँ। I forgot my book. म सम्झन्छु। म सम्झन्छु। I remember. I remember. म सम्झन्छु। म आशा गर्छु। म आशा गर्छु। I hope. I hope. म आशा गर्छु। I am sorry. I am sorry. म दुखी छु। म दुखी छु। I am sorry. म थाकेको छु। म थाकेको छु भन्नुपर्दा हामीले I am tired. I am tired. म थाकेको छु। एक एक गरेर। एक एक गरेर भन्नुपर्दा one by one. One by one. एक एक गरेर। उता भन्नुपर्दा हामीले उता ओभर then. Over then. उता। धेरै टाढा। धेरै टाढा। Far away. Far away. धेरै टाढा।
नजिकै भन्नुपर्दा हामीले नियर बाई, नियर बाई, नजिकै। केही समय, केही समय, for a while, for a while, केही समय। तपाईँ चाँडै उठ्नुपर्छ। तपाईँ चाँडै उठ्नुपर्छ भन्नुपर्दा हामीले you should wake up early. You should wake up early. तपाईँ चाँडै उठ्नुपर्छ। म घर गएँ। म घर गएँ भन्नुपर्दा I went home. I went home. म घर गएँ। उनले खाना पकाइन्। उनले खाना पकाइन्। She cooked food. She cooked food. उनले खाना पकाइन्। उनीहरू क्रिकेट खेले। उनीहरू क्रिकेट खेले भन्नुपर्दा हामीले they played cricket. They played cricket. उनीहरू क्रिकेट खेले। उसले टिभी हेऱ्यो। उसले टिभी हेऱ्यो भन्नुपर्दा हामीले he watched TV. He watched TV. उसले टिभी हेऱ्यो। तपाईँले मलाई बोलाउनु भयो। तपाईँले मलाई बोलाउनु भयो भन्नुपर्दा हामीले you called me. You called me. तपाईँले मलाई बोलाउनु भयो। You called me. मैले उनलाई भेटेँ। मैले उनलाई भेटेँ भन्नुपर्दा हामीले I met her. I met her. मैले उनलाई भेटेँ। उनले राम्रो नृत्य गरे। उनले राम्रो नृत्य गरे भन्नुपर्दा she danced well. She danced well. उनले राम्रो नृत्य गरे। तिनीहरू एउटा गीत गाए। तिनीहरू एउटा गीत गाए भन्नुपर्दा हामीले they sang a song. They sang a song. तिनीहरू एउटा गीत गाए। I saw a movie. I saw a movie. मैले एउटा चलचित्र हेरेँ। मैले एउटा चलचित्र हेरेँ। I saw a movie. उनले ढोका खोलिन्। उनले ढोका खोलिन् भन्नुपर्दा हामीले she opened the door. She opened the door. उनले ढोका खोलिन्। तिनीहरू ढिलो आउँछन् भन्नुपर्दा हामीले तिनीहरू ढिलो आउँछन्। They come late. They come late. तिनीहरू ढिलो आउँछन्। हामीले रातको खाना खायौँ। हामीले रातको खाना खायौँ भन्नुपर्दा हामीले we ate dinner. We ate dinner. हामीले रातको खाना खायौँ। कमसे कम, कमसे कम भन्नुपर्दा हामीले एटलिस्ट भन्नुपर्छ। एटलिस्ट, कमसे कम। जोडले बोल। जोडले बोल भन्नुपर्दा हामीले speak up. Speak up. जोडले बोल। Try again. Try again. पुनः प्रयास गर्नुहोस्। पुनः प्रयास गर्नुहोस् भन्नुपर्दा हामीले try again भन्नुपर्छ। मलाई जवाब दिनुहोस्। मलाई जवाब दिनुहोस् भन्नुपर्दा answer me. Answer me. मलाई जवाब दिनुहोस्। मलाई सम्झिनुहोस्। मलाई सम्झिनुहोस् भन्नुपर्दा हामीले remember me. Remember me. मलाई सम्झिनुहोस्। फेरि पढ। फेरि पढ अथवा फेरि पढ्नुहोस् भन्नुपर्दा हामीले read again. Read again. फेरि पढ्नुहोस्।